हेर्नुहोस्, अब फेरि मेरो यहाँ कुखुरा एक लट बेचेर सकियो। देख्न सक्नुहुन्छ यहाँ दुई चारवटा रहेका कुखुराहरू छ र अब मैले फेरि आज यो सुली सफा गरेर फेरि अर्को लट कुखुरा हाल्नको लागि म अहिले यो सुली उठाउन आएको छु। देख्न सक्नुहुन्छ यहाँ सानो साइज र अपाङ्गहरू, लङ्गडाहरू भएको कुखुराहरू हामीले यसरी यहाँ छोडेका थियौँ र कुखुरा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले आफूले खानको लागि राम्रै कुखुरा राखेको थिएँ। अहिले यो लगभग 4 केजीको हुन लागेको छ। देख्न सक्नुहुन्छ भने यिनीहरू अब लङ्गडाहरू यस्तै यस्तै भएर छोडेका कुखुराहरू हो होइन। यही हो। अब फेरि नयाँ कुखुरा हाल्नको लागि चाहिँ अब यो सुलीहरू सबै उठाएर हाल्नुपर्छ। अब हजुरहरूलाई थाहै होला यदि हजुरहरू पनि कुखुरा पालन गर्नुहुन्छ भने होइन। अब बिजनेस आफ्नो पेसै यही भएपछि अब लट अनुसार कुखुराहरू अझै हरेक महिना महिनामा हाल्नै पर्यो, मतलब एक लट निस्केपछि फेरि अर्को लट हाल्नै पर्यो। ल हेर्नुहोस्, पसिना पसिना भएको छ मलाई। अहिले हेर्नुहोस्, मैले यसरी यो सुलीहरू एकै ठाउँमा थुपारेर सकिसकेको छु। अब काम भनेको अब यो बोराहरूमा हाल्ने काम मात्रै बाँकी छ। ल हेर्नुहोस् है, मैले यसरी यो थुप्रा थुप्रा लगाएको छु। अब काम भनेको बोरामा हाल्ने। ल हेर्नुहोस्, मैले अब यति 6वटा बोरा भरिसकेको छु। अझै मैले लगभग 30-40वटा जति अझै बोरा भर्न बाँकी छ है। ल हेर्नुहोस् है, गर्मी बाहिर एकदमै छ, दुःख छ नि हजुर।